तुम ऐसा करो बंटू, तू 2 दिन से बोल रहा है, तुम 2 दिन से तो क्या, एक वर्ष से बोल रहा है तुम्हारा मार्केट कभी ऊपर नहीं जाएगा। तू आज बोल दे तू आज बोल दे, तू आज बोल दे कब जाएगा हमारा मार्केट ऊपर, बोल दे।
1.5 साल, 1.5 साल घुमनते जी, 1.5 साल। जो जो बोला है आज तक, भले ही वो मार्केट की बात हो या किसी स्क्रिप्ट की बात हो, जितना बोला जैसे बोला वो ही हुआ, एक बार भी गलत साबित नहीं हुआ। और मैं फिर बता रहा हूं, जब तक नेपाल के अर्थशास्त्र में हमें इम्प्रूवमेंट नहीं दिखेगी, राजनेता ऐसी नीति नहीं बनाएंगे जिससे नेपाल के जो हालात हैं वो सुधरे, तब तक मार्केट ऊपर नहीं जाएगा। आप भी यही हो, मैं भी यही हूं। फंडामेंटल ही चलेगा मार्केट में, किसी का चार्ट नहीं चलेगा, किसी की गाड़ी नहीं चलेगी, किसी की पिकनिक नहीं चलेगी और क्या नाम है, किसी की कैंडल नहीं चलेगी। बाकी जिसने जो
बहुत जोक करता है। कितना है नेपाल में फंडामेंटल कंपनी है?
बंटू भाई, बंटू भाई, बंटू भाई, एक क्वेश्चन मैं रखता हूँ।
बंटू, कितना कंपनी है फंडामेंटल तू बता रहा हूँ, आप बताओ कितना कंपनी है फंडामेंटल स्ट्रॉन्ग कंपनी कितना है नेपाल में?
एलेक्स जी, फंडामेंटल सारी कंपनियों में लगता है, जो स्ट्रांग होती है वो ऊपर जाती है, जो वीक होती है वो नीचे आ जाती है। खलास, बात खत्म, फिनिश। मैं आपसे पूछता हूं, आपने कहा था मैं 100 पॉइंट ऊपर बढ़ा दूंगा, मैं सबसे स्मॉल कैप जो है उसमें माइक्रो फाइनेंस में उसको ऊपर चढ़ा दूंगा, ये कर दूंगा वो कर दूंगा, कितना चढ़ाया आपने?
मैं जितना सकता था, मेरे साथ जो दोस्त लोग है, हमने जितना सक था वही किया।
माइक्रो फाइनेन्स 20% उड़ा दिया, फेरि फेरि 20% उड़ा दिया।
हमारा स्क्रिप्ट 735 में था, अभी वो 1200 में है, वो बहुत अच्छा है। अपने में थोड़ा पैसा तो हमने भी कमाया है, यही अच्छा है बंटू, मैं तो यही बोलता हूँ। जो स्क्रिप्ट आज से एक महीने पहले आप देख लो, एक महीने पहले वो स्क्रिप्ट का रेट था 735, आज वो 1200 से ऊपर है।
एक मिनट, ये एक मिनट, एक चीज बोलना चाहता हूँ।
ये अच्छा नहीं है, ये पैसा नहीं कमाया।
आपने नहीं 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 नहीं, आपने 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 कैंडल बनाया वो?
कैंडल मैंने नहीं, मैंने बनाया बोल रहा हूँ, हम दोस्त लोगों ने बनाया था, वो हमने खरीदा था, उसका स्क्रिप्ट कम था, वो लो बजट का था, वो उसमें ज्यादा नहीं आता था, सेल वॉल्यूम नहीं आता था।
तो बेसिकली आपने उसको पंप किया और फिर यहाँ पर बकरा ढूंढा रिटेलर को, उसको बोला कि खरीदो खरीदो खरीदो।
नहीं यार, हम कभी बकरा नहीं ढूंढते, बकरा नहीं ढूंढते। एक क्या होता है कि शेयर मार्केट में बकरा ढूंढने की जरूरी नहीं है।
खुद आते हैं।
हम कोई रूम नहीं चलाते अब तक, एक भी रूम हमने अब तक नहीं चलाया है।
बन्टु, बन्टु,
हम किसी को ये शेयर खरीदो अब तक बोला है मैंने आपको?
हाँ।
किसी को मैंने ये शेयर खरीदा है बोला है अब तक? मैं क्लब हाउस में आप तो अब
नहीं नहीं नहीं,
तुम्हें
तो आप लोग तो यार क्लब हाउस का चल्ला लोग है यार। हम तो क्लब हाउस जब शुरू हुआ था उस टाइम से हम एक क्लब हाउस में है। जब एक क्लब हाउस शुरू हुआ
क्लब हाउस नहीं, जब नेप्से शुरू हुआ था आप तब से हो यहाँ नेप्से में, ये बोलो।
नहीं, क्लब हाउस में बोला, नेप्से तो मैं यार उतना जल्दी नहीं आया था। नेप्से तो बहुत 2048 साल 2046 साल में शुरू हो गया था ना यार, मुझे नहीं मालूम है यार।
तुम्हारा तुम्हारा जन्म भी नहीं हुआ था जब एलेक्सा हमारे मार्केट पे थे यार। बंटू, क्या बात कर रहे हो?
हाँ मालूम है, मेरे को मालूम है। लेकिन मैं एक बात बता दूं, ये कि कोई गुंडे ने लिखा है रूम चैट में, इस गुंडे ने लिखा है, बीजुली ने, मैं अकेला था जिसने बोला था हैथवे जो है मैनिपुलेटेड स्क्रिप्ट है, कोई बड़ी बात नहीं, 6 महीने के अंदर अंदर 1000-1500 तक चले जाए। 2 महीने में 1000 चला गया था। और फिर जो टोपी बनाया हैथवे वाले ने, वो अंबिका प्रसाद पौडेल ने, अभी फंसे पड़े हैं सारे रिटेलर जिन्होंने पैसा लगाया।
बंटू कौन? बंटू ऐसा बात मत करो। मैं ये मार्केट में मैं आपको ये बोलता हूँ कि किसी ने किसी को नहीं बताता है।
और एक और बात बता लूं, जिस स्क्रिप्ट का मैंने अभी एलेक्स जी, अभी मैंने
आप ये सोच लो, आप हाथवे आपको किसने किनने के लिए बोला था?
बोला था प्रकाश पंत ने 350 पे बेच दो, मैंने बेच दिया 350 पे।
नहीं, ठीक है।
तो मैंने इनको सबको रिटेलर को बोला था कि ये मैनिपुलेटेड स्क्रिप्ट है, लेकिन जो एक्सपर्ट बोले उसका उल्टा करो, पैसा कमाओगे। प्रकाश पंत ने बोला 350 में हैथवे बेच दो, समझ जाना था। जब प्रकाश पंत ने बोला ईबीएल 600 पे खरीदो, समझ जाना था। जब सर्वोत्तम बोला प्रकाश पंत ने कि 1000 पे खरीदो 1500 जाएगा, समझ जाना था। लेकिन तुम लोग अगर नहीं समझे, तुम लोग एक्सपर्ट लोगों की और क्या नाम है गुंडे लोगों की बातों में आ गए और तुम्हारा नुकसान हो गया, तो फिर आगे मेरे को बोलने की जरूरत नहीं है।
बंटू भाई, बंटू भाई, एक बात सच्ची से एक बात कह रहा हूँ। आप अच्छे हो, हाँ, अच्छे हो, अच्छे बात करते हो, आपने आपको एनालाइसिस अच्छा है।
तो यहाँ आकर तू तड़प, माँ बहन, गुंडे सुंडे ये बात मत कहना प्लीज। अच्छे से बात करना, अच्छे से।
मैं कभी किसी को माँ बहन नहीं करता, किसी को गाली नहीं देता। देवेंद्र जी मेरी बात सुनिए।
अभी कहा ना, अभी गुंडे लोग, ये लोग समोसा खा एक बार एक सुनो सुनो बंटू जी, कोई बात नहीं, अच्छे से बात करना, अच्छे से डिबेट करना, किसी को गाली मत देना प्लीज।
नहीं नहीं, गुंडे गुंडे और माँ बहन में फर्क होता है देवेंद्र जी।
ये अच्छे से बात करने से सबका अच्छा होगा।
हम्म।
आप अच्छे हो, मुझे पता है, आपका नॉलेज अच्छा है, मगर एक बात प्रॉब्लम क्या है, आप थोड़ी सी हाइपर में आ जाते हो, उसको थोड़ा कंट्रोल करके बात।
नहीं देवेंद्र जी, मैं आपको बताता हूँ हुआ क्या। मैं शायद मेरे आपसे पहली या दूसरी बार बात हो रही है, हो सकता है आप पता नहीं क्लब हाउस में अभी नए नए आए हैं, क्या हुआ है। मैं जब देवेंद्र जी स्टार्टिंग में आया था ना, मैं बहुत आराम से यहाँ पर आके मिस्टर प्रकाश और जितने भी एनएफसी एक्सपर्ट हैं सबसे आराम से बात करता था। ये कुछ बोलते थे तो मैं इनसे सवाल पूछता था कि आप ऐसा क्यों बोल रहे हो, आप इस फंडामेंटल एस्पेक्ट पे क्यों नहीं बात करते, ये कंपनी का ये, कंपनी का वो, इकोनॉमी जो भी है, ठीक है। जिस पॉइंट तक इनके पास मेरे सवालों का जवाब था तब तक तो ठीक था। जब मेरे सवाल हो गए कठिन और इनके पास जवाब नहीं रहा और इनको समझ में आ गया कि अब तो रिटेलर के सामने हम इसको जवाब नहीं दे पाएंगे इसके सवालों का, इन्होंने क्या दिया, इन्होंने मेरे को गाली करी, इन्होंने मेरे को बोला कि ये तो बाहर का एजेंट है, इन्होंने बोला ये वो, नीचे फेंका, रूम से निकाला, मेरे रूम में आके मेरे को गालियां दी, ये किया वो किया, क्या कुछ नहीं किया देवेंद्र जी। जब मुझे लगा कि अब सारी सीमाएं इन्होंने पार कर ली है, मैंने रिटेलर से पूछा, जो रिटेल इन्वेस्टर जो यहाँ पर कहते हैं कि हाँ बंटू तुम इनसे लड़ो, तुम हमें बचाओ ताकि ये हमें टोपी ना बना पाए। मैंने उनसे पूछा क्या मुझे इन राक्षसों की भाषा में ही इनको जवाब देना चाहिए? तो उन्होंने कहा हाँ दो। तब मैंने हाथ जोड़े, भगवान से क्षमा मांगी कि अगर मेरे से कोई गलती हो जाए तो मुझे माफ कर देना, और मैं ये मोर्चा लेके चल पड़ा। बस यही कहानी थी देवेंद्र जी। आप मेरे से अच्छे से प्यार से बात करोगे, ये अमृत को देख लो कितने टाइम से यहाँ पर है ये उल्लू, लेकिन कभी भी ये नहीं बोलेगा कि मैं
फिर अमृत को उल्लू के पट्ठा बोलने लगे। तुम वो
अरे उल्लू, अरे वो उल्लू का फोटो लगा के घूमता है तो मैं उसको उल्लू बोलता हूँ प्यार से। घुमंते जी आप, अब आपका क्या है?
नहीं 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 मिस्टर बंटू, नहीं यार, नहीं, वो बात सब ठीक है, आप फंडामेंटल अच्छे से देखता हूँ, मैं बोलता कम हूँ, सुनता ज्यादा हूँ।
आपका क्या
आपसे मुलाकात हुआ तो मैं आपसे बात नहीं करता था। आप जहाँ भी जाता है तो आप थोड़ी हाइपर में आ जाते हो। इसके बाद तो वो बात छोड़ो, आप अच्छे से बात करो ना।
गुन्डा गुन्डै आएको।
ये आपके सामने मैंने रिक्वेस्ट भेजा है, आप जहाँ भी जाता हो थोड़ी वाइपर से गुंडो वालो, इसके गुंडा उसको गुंडा, वो बात
नहीं, अब ये देखिए, ये हरी जी हैं, हरी हरी जी हैं। नहीं नहीं देवेंद्र जी मेरी बात तो सुनो, ये जो हरी जी हैं यहाँ पे हरी बैठे हुए हैं, ठीक है।
नहीं यार, आपका हरि जी ने आपका क्या कहा वो बताओ।
अब ये नहीं नहीं मेरी बात तो सुनो, अब हरी जी से पूछो, मैंने ये मेरे साथ आके बैठते थे।
ए भगवान, किन हो रमाइलो गरेर आज रमाइलो
थ्री
किन
गर्न दिँदैन।
बन्टु थ्री।
फालेको यार, किन फालेको, बोल्न देऊ न।
ए ल ल लक्ष्मी दाई, के अरे एलेक्स दाई, किन यार बन्टुलाई चाहिँ हामीले बोल्न दिइरहेको कि हाम्रो अरू कुरा छ त यार, हामीसँग कुरै नभए हो।
हरि सर, मैले हजुरलाई मोडरेटर बनाइदिएछु, हजुरले छान्नु है माथि। हरि सर, हजुरलाई मैले मोडरेटर बनाइदिएछु, कोही ऊ भने हजुरले छान्नु है सर।
त्यस्तो केही थिएन खासै। बन्टु नराम्रो मान्छे चाहिँ म भन्दिनँ है सरहरू सबैलाई एकचोटि फेरि रिपिट गरेँ।
तपाईँले प्रष्टै चिन्नु भएको छ, बन्टु नराम्रो मान्छे होइन, प्रष्ट एकदम राम्रो चिन्नुभयो तपाईँले 3 दिनमा, एकदम राम्रो मान्छे।
बन्टुको एउटा होइन, एउटा प्रब्लम चाहिँ उसको अलिकति ऊ चाहिँ ज्यादा बोलिहाल्छ, त्यही कुरो मैले भन्नु खोजेको थिएँ। तर उसले फन्डामेन्टल्ली एनालाइस चाहिँ एक नम्बर गर्छ, यो चाहिँ तपाईँहरूलाई मैले बताएँ, पक्कै हो त्यो चाहिँ। तर उसले चाहिँ ज्यादा अब कसैले चाहिँ कुनै अब अलिकति त्यो हाई लो क्याप कम्पनीहरूमा खेलाडी कुदेको छ, उसको साथसाथै हामी जाँदैछौँ भने चाहिँ यो हुँदैन, तिम्रो गलत गर्दैछस् भनेर उसले चाहिँ ठाडै गुन्डा सुन्डा कुत्ता जे पनि भन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ त्यही उसको त्यो ठिक होइन।
यो रिमुभै गरिदिनु, ठुल्ठुलो भयो। रिमुभ भयो क्या, खोइ तल पनि छैन त बन्टु। बन्टु नीचे है क्या, हात उठाओ। कहाँ छैन।
ए बन्टु नभएको बेला त बन्टुको कुरा नगर्नु न हो।
ल ठिकै, एनिवे तपाईँहरू फेरि बोल्नुहोस्।
तपाईँ बोल्नु न त हुने हो सरलाई, तपाईँको कुराहरू के छ र?
नमस्ते नमस्ते।
तपाईँ।
यत्रो प्रकाश सर हुनुहुन्छ, टेक्निकलमा हान्जो हुनुहुन्छ, के बन्टु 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 300 रुपियाँमा बन्टुले हातबे फाइनेन्सको त्यो 88 हो के अरे अम्बिका के भन्छ तिनी ग्रुपको परिवारको हातमा छ भनेर तपाईँहरूले 300मा हातबे छोडिदिनु भयो। आज बन्टुको कुरा सुनिराख्नु भएको छ। सबैभन्दा सुरुमा कति पर्सेन्ट दियो हातबेले? नयाँ कुरा गर्नु न, भोलिको दिनमा पैसा बन्ने प्रचारै गर्नु पर्दैन कि लजिक होस् न। कुनै सेक्टरको बारेमा कुरा गर्दा, नेप्सेको बारेमा कुरा गर्दा यहाँ गोल्डेन टाइम आफ्नो लस गरेर मान्छे क्रिप्टोतिर के अरे विदेश गइसके। तपाईँहरू अब बन्टुको कुरा सुनेर बस्नु। मैले फाले अब बन्टुलाई रिमुभै ठोक्दिए हो।
एकदम ठिक गर्नुभएछ, ठिक गर्नुभएछ धर्मजी, मलाई खुसी लाग्यो। यार मार्केट चल्छ, कसरी चल्छ, के गरी चल्छ, मान्छे बेवकुफ बनाएर मान्छे त्यो एकदम सिधा हिसाबले सिधै हिसाबमा चाहिँ मान्छेलाई मोटिभेट गरेर सिधै हिसाबमा पैसा कमाउने भए त संसारमा चाहिँ सबैले कमाइहाल्थ्यो नि।
यो
त्यसलाई चाहिँ एचडिएल किन त्यो फन्डामेन्टल भन्छ? त्यस्ता त्यस्ता गोरखकाली खै, त्यस्ता त्यो ऊ खै फन्डामेन्टल भन्छ नि, फन्डामेन्टल फन्डामेन्टल भनेर मान्छे झुकाउनु र मान्छे यो गरेर ऊ गरेर इन्डिया मार्केट प्रमोट गर्छ। कुरा बुझ्नु सुझ्नु केही छैन खालि साथीहरू यार।
अरूभन्दा पनि मलाई उसको चित्त नबुझ्ने कुरा चाहिँ एउटा मात्रै हो के, जो तपाईँको 3 वर्षदेखि यो हाम्रो क्लब हाउसमा जो बोलिरहेछ उसको सम्मान गर्न नसक्नु नै उसको कमजोरी हो कि।
त्यही त भने तपाईँ हामी के बेकुफ हौँ र यार?
अब तपाईँको कार्टुनै बनाएर प्रकाश सरको डिपी हालेर हिँड्छ भने होइन, यहाँ आउने महिला दिदीबहिनी कसैको नाचेको डिपी बनाएर हिँड्छ भने त्यस्तालाई यहाँ राख्नुहुन्छ? म त सिधा ठोकिदिने हो।
त्यही अचम्म लाग्छ क्या प्रकाश दाई त तपाईँलाई हामी मैले त भेटेको मान्छे हो।
लक्ष्मी दाईलाई होइन, लक्ष्मी दाईलाई उसले केही भन्छ भने म त ठोकिदिने हो।
बेकुफ यार।
एनिवे प्रकाश दाई, आजको दिव्य गान चाहिँ खास के पर्यो?
सम्मान गर्न चाहिँ पहिले सिक्नु पर्यो के, जो कोही पनि हो, स्पिकर्स हो या कोही भाइहरू पनि हुनुहुन्छ होला होइन, लगानीकर्ताहरू तपाईँको हिजो 5 अङ्क 2000बाट तल आउँदाखेरि अब यहाँ नै चलाएर बस्नुभयो, त्यो गलत हो नि।
प्रकाश दाई, आजको दिव्य गान चाहिँ के रह्यो?
विश्लेषण गर्ने हो, मिलेन भनेर उसको खेदो गर्ने चाहिँ होइन के।
होइन, उसले के गरिरहेछ भन्दाखेरि मान्छेलाई मोटिभ गरेर आफ्नो पक्षमा लिएर आएर अनि भोलिको लागि महान बन्न खोजिरहेछ, उसले त्यो गर्न खोजिरहेछ। कसैले कुरा बुझ्दैनन्, एकदम एकदम ठिक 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 भनिरहेछन्। यस्तो पाराले मार्केटमा टिक्दैन हो साथीहरू, टिक्दैन, को पनि टिक्दैन। यो 2-3 वर्षदेखि भएछ साथीहरू त को पनि टिक्दैन।
अनि तपाईँ 20 वर्षदेखि टिकिरहनु भएको छ त अनि।
म टिकिरहेको छु त, म टिकिरहेको छु त।
अनि 20 वर्षदेखि तपाईँ टिकिरहनु भएको छ त अनि।
मेरो सानीमा यार के गरे ओ घुमन्तेजी यार, मेरो सानीमा यार 233मा लिएर आएर हिजो 233मा पनि किन्नु पर्यो यार मैले मेरो सानीमा।
हँ? अब 226मा नै आउला, त्यो त त्यो छोडिदिनु न, त्यो त आउने नआउने त आफ्नो ठाउँमा छ होइन। त्यो 226मा नै आउला, तर तपाईँ 20 वर्षदेखि टिकिरहनु भएको छ। जब त्यो बन्टुले आधा घन्टा के गफ दिएको थियो, तपाईँहरूले सब खेदेर छोड्नु भएन, राम्रो गर भन्नुभयो।
ए आधा घन्टा गफ दिन्छ त्यसले, जिन्दगीभर नआएको मान्छे अस्ति भर्खर 6 महिनामा एकदेखि आएको।
होइन, यो बन्टु भन्ने रेगुलर दिनादिन हाम्रो चाहिँ एउटा हाम्रो यो कम्युनिटी हो नि, जे भए पनि 600-700 मान्छे चाहिँ बस्ने होइन।
ल ल ल सरहरू, एउटा यहाँ के अरे, एउटा यहाँ च्याट आएछ है, च्याट आएछ यस्तो राम्रो।
अनि सुन्नु सुन्नु सरहरू सुन्नु, अनि दिनदिनै आएर यस्तो उस्तो नेपालको परिवेश यस्तो उस्तो भन्न जरुरत चाहिँ यसलाई कहाँबाट छ र यो किन चाहिँ यसरी बोलिरहेछ होला?
ए भगवान्, तपाईँलाई के घाटा गरेछ भने क्या अधिकारी सर यार, तपाईँ के किन बोलिरहनु, तपाईँ चाहिँ किन बोलिरहनु भएको, तपाईँ चाहिँ के बोलिरहनु भएको भने क्या?
होइन होइन, एउटा होइन, यसलाई के खाँचो छ होला क्या त्यसरी बोल्न भन्नु न दिनदिनै?
अनि तपाईँलाई चाहिँ के खाँचो छ भन्नु त? तपाईँलाई तपाईँ र ऊ त मेरो लागि बराबर हो, के खाँचो छ तपाईँलाई पनि गर्न त? के कुरा गरे?
कसरी बराबर हुन्छ यार, एउटा नेपाली र इन्डियन बराबर हुन्छ र?
के मैले कसैलाई डिमोटिभेट गरेको छु? मैले कसैको चाहिँ क्रिटिसाइज गरेको छु भन्नु न?
कसरी डिमोटिभेट गर्नु, कसरी
म आएर कसैलाई क्रिटिसाइज गरेको छु घुमेन्तीजी? मलाई देख्नु भएको छ?
छोडेन।
म आएर कुनै कम्पनी, कुनै मान्छे, कुनै समाज, कुनै व्यक्तित्व क्रिटिसाइज गर्दै बसिरहेको छु म आएर।
छोडिदियो छोडिदियो। त्यो नबोल्नु जेलसम्म तल बस्ने, चुप लाएर बस्ने, कोही बोले हुँदैन। अनिखेर नबोल्ने, जब मान्छे आउनु थाल्यो अनि बन्टुले फलानु भन्यो, हो नि यो गर्यो, देवरीले त्यो गर्यो, यसले त्यो गर्यो, तपाईँहरू त्यही भन्ने मात्रै हो क्या।
होइन, बन्टुसँगको कुरा होइन क्या, हामी बन्टुसँग उता आफ्नो एउटा टार्गेट, एउटा एचिभमेन्टको लागि आयो होला, उसँगको कुरा होइन क्या यो, हामीसँगको कुरा।
के टार्गेट छ भनेर लु देखाउनु न, के तपाईँलाई लाग्यो? यत्रो बेर सुन्नुभयो तपाईँले पनि, के चाहिँ टार्गेट बोकेर हिँडेको होला लु भन्नु त, तपाईँले भन्नु
तपाईँ भनिदिनु नि त, तपाईँ वकालत गर्ने मान्छे, तपाईँ भनिदिनु, हामीलाई त थाहा छैन।
के चाहिँ टार्गेट बोकेर हिँडेको होला लु भन्नु नि त, तपाईँलाई लागेको कुरा त भन्नु न।
यहाँ सुन्नुहोस् ल, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् दाजुहरू एकैछिन।
लु
यो मेरो कमेन्ट हो, कसैले पढ्नु भएन, म आफै पढ्छु। मान्छे भइसकेपछि गलतलाई गलत र सहीलाई सही भन्न सिकौँ। बन्टुसँग सुन्नुहोस् है, यहाँ कोही ठुलो नबन्नुहोस्। कसैले कसलाई मुख छाडेको छ भन्ने सोध्नुहुन्छ भने मैले बोलेको नराम्रो शब्द लिएर आउनु हुन्न, मैले अडियो रेकर्ड सुनाइदिन्छु तपाईँहरूका, एक एकका अडियो रेकर्ड सुनाइदिन्छु। होला बन्टुले दुई चार शब्द गल्ती बोलेको छ, त्यसले नबोलेको होइन है। नेप्सेको लगानीकर्ता पनि होला नहोला त्यो थाहा छैन, कहाँको मान्छे हो कसैलाई थाहा छैन, ठिक छ त्यो कुराहरू। अब सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्, यहाँ मान्छे भइसकेपछि गलतलाई गलत र सहीलाई सही भन्न सिकौँ। बन्टुसँग फन्डामेन्टली कुरा गर्न सक्नेले म सक्छु भन्नुहोस्। फ्राइडे साँझ म मेरो रुम प्रफिट भाइको रुममा म डिबेट गर्ने माहौल बनाउँछु, म छु भन्नेले ल हात उठाउनुहोस्। म फ्राइडे नाइट बन्टुलाई ल्याएर फन्डामेन्टली कुन स्टकको कुन टपिकमा कसरी कुरा गर्ने हो म माहौल मिलाउँछु, म आउँछु भाइ प्रफिट भाइ भनेर राम्रो तरिकाले भन्नुहोस्। फ्राइडे साँझ म माहौल मिलाउँछु। ल कमेन्ट गर्नुहोस्, तपाईँहरू कमेन्ट गर्नुहोस् अथवा माथि हुने सरहरूले पनि म डिबेट गर्छु भन्नुहोस्।
कसैले इन्ट्रेस्ट देखाउँदैन हो खै। त्यो बन्टुलाई त्यो खास गरी त्यो गर्नु भनेको बन्टुलाई अझै भाउ दिनु हो,
छोड्नुहोस् न तपाईँ एकछिन नबोल्नुहोस्, ल भन्नुहोस् को हुनुहुन्छ यहाँ।
रुमै मिलाउनुहोस् न,
किन भाउ दिनु?
तपाईँ रुम मिलाउनु, कोठा मिलाउनेको कुरा नगर्नु हेर्नु
रुम मिलाउनु न।
तपाईँहरू आफै जान्नुहोस् न, सोध्नुहोस् के हो, कति जान्ने छ के छ, उसँग गएर सोध्नुहोस्।
होइन। अब त्योसँग कम्पिटिसन गर्न आएको।
यहाँ आएर चाहिँ
यहाँ एकजना मान्छेको एउटा गल्ती भेटाएर त्यसैलाई चाहिँ एकदम कोटाउने काम नगर्नुहोस्। त्यस्ता गल्तीहरू तपाईँहरूका अडियो रेकर्ड छ्यापछ्याप्ती छन् हेर्नुहोस् होइन, यस्ता कुराहरू नगर्नु सरहरू। र मैले भनेको कुरा फ्राइडे भाइ म आउँछु तिम्रो रुममा, त्यसलाई बोलाऊ, हामी कुनै एउटा स्टकलाई लिएर डिबेट गरौँ न त फन्डामेन्टली भन्नुहुन्छ भने म मिलाउँछु माहौल। ल म आउँछु भाइ प्रफिट भाइ भनेर राम्रो मुखले भन्नुहोस्। ल कमेन्ट गर्नुहोस् तल हुने सरहरू हुनुहुन्छ भने पनि है, अनि मलाई एड गर्नुहोस्, फेसबुकमा हुन्छ, क्लब हाउस, वाट्सएप, भाइबर के हुन्छ कुरा गरौँ, अनि त्यो टाइममा एउटा टाइम म्यानेज गरेर आउँ। ल राम्रै तरिकाले कुरा राखेको छु, राम्रै एन्सर दिनुहोस् तपाईँहरू।
ए प्रोफेट भाइ, ए प्रोफेट भाइ, अचेल किन यति साह्रै उग्र भएको भाइ? मेरो सानो भाइ किन यति साह्रै उग्र भयो अचेल?
सानो भाइ रे।
समस्या।
प्रफिट भाइ 1700 चाहिँ कसरी आउँछ त्यो चाहिँ डिबेट गरौँ न। 1700 चाहिँ कसरी आउँछ त्यो डिबेट गरौँ न।
तपाईँहरू 2200देखि बुम।
ल बोल्नु न त, बोल्नु बोल्नु, यत्रो यत्रो 12-14 जना मोड हुनुहुन्छ, ल बोल्नु न त, कुरा निकाल्नु पुरै भाइ छोडिदियो, यहीँ बोल्न दिनुहोस्, ल बोल्नु।
ल ल, म एउटा कुरा भन्छु है सरहरू है। खास चाहिँ किन मैले अघि त्यो बन्टुलाई किन त्यसो गरेँ भन्दाखेरि चाहिँ वास्तवमा हामी सबै जति यहाँ क्लब हाउसमा स्पिकर प्यानलमा छौँ, हामी प्राय बन्टुको खिलाफै बोलिराखेको हुन्छौँ कि। वास्तवमा एउटा कुरा चाहिँ मैले नबुझेको चाहिँ ऊ अब इन्डियन ल्याङ्ग्वेजमा भनौँ उर्दूमा बोल्छ।
होइन होइन, बन्टु नबोल्नु न, बन्टु बाहेक कुरा गर्नु न, बन्टु बाहेक छोडिदिनु, बन्टु मरिसक्यो,
सुन्नुहोस् होइन, म यो
बन्टुको कुरा छोडिदिनु देवेन्द्र
मरिसक्यो त्यो
भर्खरको भर्खरको कुरो
सर, बन्टुको अडियो छैन
बन्टु मरिसक्यो,
म
कि कुरा किन
छोडिदिनु,
क्लियर गरिहाल्छु।
गरिदिनुहुन्छ तपाईँहरू यहाँ सबै?
प्लिज यो एउटा क्लियर गर्न दिनुहोस् है।
गर्नु परेन, त्यो गर्नै परेन, त्यो गर्नु परेन,
यो बन्टुको कुरा गरेर वाहियात हाम्रो
उसले चाहिँ अब
गर्नु बन्टुको कुरै गर्नु परेन तपाईँहरू अरू
समय जहिले पनि बर्बाद भइरहेछ यार। मान्छे एउटा मान्छेलाई फोकस गरेर क्लब हाउस चलिरहेछ यार।
तपाईँहरू सुन्नै चाहनुहुन्न त, सुन्नै चाहनुहुन्न।
हो, हामी सुन्दैनौँ सुन्दैनौँ सुन्दैनौँ,
अब सत्यले सत्य त भनौँ न, कमसेकम राम्रो छ भने राम्रो छ भन्नु त सिकौँ।
भए परेन, बन्टुको कुरै गर्नु परेन देवेन्द्र सर, अरू कुरा गरौँ, अरू कुरा निकालौँ, अरू टपिक निकालौँ।
यो कुरो मात्रै हो खासमा। होइन, यहाँ चाहिँ मैले के देखेँ भने नि सरहरू है, यहाँ के देखेँ भने चाहिँ उसले चाहिँ उर्दूमा बोल्दैमा चाहिँ अलिकति ऊ इन्डियनै भयो भन्ने खालको पनि बुझियो। उसको वास्तविकता कहाँ हो त्यो थाहा छैन, तर उसले नकारात्मक त्यस्तो त खासै बोलेको देखिन्न, उसले जे देख्छ त्यो बोलेको देख्छु। तर साथीहरूको सरहरूको चाहिँ यहाँ के छ भने चाहिँ अब ऊ उर्दूमा बोल्दैमा चाहिँ त्यो इन्डियन हो, नेपालको बारेमा किन यसले जे पाए त्यही बोल्छ भन्ने भेदभाव चाहिँ देखियो क्या वास्तवमा। यो चाहिँ हुनुहुन्न भन्ने हो। जे देखेको बोल्नेलाई चाहिँ सही बोल्यो भन्नुपर्छ। अर्थात् हामीले कि त हुरुरु बजार माथि नै जाने हो, यहाँदेखि यहाँ जान्छ नै जान्छ भन्दा चाहिँ हामी खुसी हुन्छौँ होला, तर यो गलत हो साथी सरहरू।
है। तपाईँहरू जो कोही हुनुहुन्छ, देखेको कुरा भन्नेलाई साँचोलाई चाहिँ साँचो भन्नु चाहिँ सक्नुपर्छ है।
देवेन्द्रजी, उसलाई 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 नि देवेन्द्रजी, उसलाई चाहिँ मैले जस्तै मेरो एकदम परिचय यहाँ खुलस्त छ। म कहाँ बस्छु, म के गर्छु, म कस्तो मान्छे, मेरो फोटो कस्तो छ भने मेरो परिचय खुलस्त छ। ल उसलाई खुलस्त बनाएर देखाइदिनुहोस् तपाईँले। ल ल ल सक्नुहुन्छ भने।
होइन, एनिवे केही छैन, मलाई पनि थाहा छैन ऊ कहाँको हो, तर उसले त्यस्तो नेगेटिभिटी चाहिँ बोलेको जस्तो लाग्दैन। उसको मुख छाड्ने बानी र अलिकति त्यो मा भ्यान
प्रकाश
सुन्नुभयो होइन
त्यही कुरा ल्याउने चाहिँ
दाईको पनि छ,
तपाईँहरू, सुन्नुभयो होइन?
उसको बेकामी हो।
प्रकाश दाईको पनि छ,
सुन्नु भएन
त्यही कारणले चाहिँ मैले उसलाई
प्रकाश दाईको पनि छ।
तपाईँले, सुन्नुभयो नि अब।
भन्नुको खोजेको त्यही हो
ल देखाउनुहोस् सक्नुहुन्छ भने,
ए घुमाउँदै सर सुन्नु न,
है।
आँट छ भने त्यसलाई देखाउनु देखाउनु।
बन्टुले आएर होइन।
अब ल छोडिदिउँ छोडिदिउँ, ओके सर, ओके सर, anyway त्यो कुरो छोडिदिउँ ल, ऊ जहाँको होस् जेसुकै होस् त्यो छोडिदिउँ ल। तर हामी पनि आफ्नो नेपाली भएर हाम्रो स्वाभिमान र कहिले कहिले स्वाभिमानमा आँच आउने कुरा बोल्दा चाहिँ हाम्रो पनि खुन खोल्छ, त्यो हामीले सबै थाहा छ। मलाई पनि कहिले कहिले तातिन्छ उसको बोली सुन्दा, त्यही भएर पनि मैले सम्झाउनु खोजेको हो। वास्तवमा त्यो केही पनि होइन। एनिवे हामी धेरै अनुभवी छौँ, धेरै के अरे अब टेक्निकल एनालाइसिसदेखि फन्डामेन्टल जेसुकै अब धेरै वर्ष लगानी गरेर बसेका सरहरू पनि छौँ। त्यो कुरा छोडिदिउँ अब। ल let's talk market.
होइन, बरु यो हाम्रो यो ल्याक्स छ नि, ल्याक्स यो लछु जिस्काइ, म जिस्काइरहन्छु, गाली गरिरहन्छु गर्छु। ऊ जति खुलस्त त बरु छैन क्या। खुलस्त नभए मान्छेको विषयमा चाहिँ डिबेट गर्नु त स्वाभाविक कुरो हो नि। जो मान्छे खुलस्तै छैन, उसको इन्टेन्सन के छ, ऊ के हो, भोलिको दिनमा समाउँदा पनि चोर पुलिस हो कि के हो के हो कस्तो हो, उसको इन्टेन्सन हामीले बुझेअनुसार इन्डियन मार्केट छ भन्ने कुरा बुझिसकेका छौँ। अनि त्यो भएको भएर हामी डिबेट गरे हो, अरू केही पनि होइन। देवेन्द्रजी, तपाईँलाई राम्रो लाग्यो भने ठिक छ, तपाईँको लागि राम्रो, अब मेरो लागि नराम्रो।
होइन, मतलब मलाई राम्रो लागेर पनि होइन, नराम्रो लागेर पनि होइन, उसले साँचो साँचो बोलेको कुरा चाहिँ हामीलाई अलिक अपच हुँदा चाहिँ त्यो अप्ठ्यारो कुरो।
अब मान्छे मेरो अनि मलाई प्रकाश दाईको विषयमा कुरा गर्नु पर्दाखेरि त मलाई चित्त बुझ्दैन, मलाई बुझ्दैन।
अर्को कुरो चाहिँ अलिकति हामीमा चाहिँ अब जस्तो थोरै भेदभाव भेदभाव जस्तो देखिने
अब तपाईँले भेट्नु भएको छैन, तपाईँले बन्टुलाई भेट्नु भएको छ भने ठिक छ, तपाईँले बन्टुलाई भेट्नु भएको छ भने ठिक छ।
होइन। हामीले चाहिँ भेदभावको त्यो चाहिँ वातावरण सिर्जना गर्नु त्यो गलत देखेँ। अर्को कुरो चाहिँ अब यो इन्डिया नै हो, नेपालको बारेमा किन बोलिरहेछ भन्ने चाहिँ डाइरेक्ट त्यो खालको सोचेर चाहिँ उहाँकै खिलाफ चाहिँ त्यो हामी सबै लाग्नु पनि त्यो अलिक गलत हो। सुन्ने चाहिँ सबैको हो, तर डिसिजन आफ्नै लिने हो, त्यो चाहिँ पक्का हो। तर सुन्दैमा फरक पर्दैन, त्यति नै भने मैले अहिले। ल
भनेपछि इन्डियन मार्केटका मान्छे अब के नेपाल आउँछन् त देवेन्द्रजी? आउँछन् त? तपाईँको भाषा त त्यस्तै आयो, अब तपाईँको भाषा त्यस्तै आयो।
हेर्नुहोस् सर, हेर्नुहोस् सर, हाम्रो खुल्ला सिमाना छ है। ल सुन्नुहोस् सुन्नुहोस्, म भन्छु, हाम्रो खुल्ला सिमाना छ है। हामीलाई टोटल्ली थाहा छ इन्डिया र नेपालको धेरै कुरामा हामीले त्यो रोक लाउन पनि सक्दैन। इन्डिभिजुअल्ली के के हुन्छ हुन्छ, यहाँ त हामी भित्र यहाँ बसेर देख्दै देख्दैनौँ माथि नियामकहरूले के गर्छ भन्ने कुरा।
नै मात्रै सेयर मार्केटमा गफ गर्ने भन्दै हुनुहुन्थ्यो, सेयर मार्केटको
सेयर मार्केटकै कुरा गर्दैछु, सेयर मार्केटै यहाँ कनेक्ट हुन्छ।
कहाँबाट गर्ने?
हेर्नुहोस्, सेयर मार्केटै कनेक्ट हुन्छ। अब इतिहासमा पनि अब इन्डियाको मार्केट अप हुँदा हाम्रो डाउनै हुन्छ प्राय, इन्डियाको डाउन हुँदा हाम्रो अप हुन्छ। यो कुरो पनि तपाईँहरूलाई थाहा होला सायद। Finish, direct finish. ल
होइन, भन्नुहोस् न, किन किन कुरा लुकाउनुहुन्छ? भन्नुहोस् न, प्रष्टसँग भन्नुहोस् न।
मैले भने सर, मैले भनिसकेँ, त्यस्तै छ, हाम्रो खुल्ला सिमाना छ। धेरै कुराहरू इन्डियन नेपाली इन्डियन नेपाली यताउता हुन्छ नै, त्यो
ए सर, तपाईँ बन्टुलाई सपोर्ट गरिराख्नु भएको थियो अघिसम्म।
फिक्स हो, स्योर हो है।
तपाईँ भनिदिनुहोस् यसरी हुन्छ उसरी हुन्छ भन्ने कुरो भनिदिनुहोस् न।
मैले सब
मैले त भने पनि छु यहाँलाई, तपाईँ पनि भन्नुभएको छैन।
सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा चाहिँ के हो भने, ल मैले किन सपोर्ट गरेँ भने उसलाई बन्टुले चाहिँ फन्डामेन्टली चाहिँ हामीले नदेखेको उसले देखेर भनिदिन्छ। ल त्यो चाहिँ सत्य हो। तपाईँ पर्सनल्ली एउटा कुनै कम्पनीको मजाले उसलाई एनालाइज गर्नु लाउनुहोस्, फन्डामेन्टल्ली सहित उसले टेक्निकल पनि त्यही नै मिसिएर आउँछ, तर उसले त्यसको चाहिँ भन्छ, ल त्यो कम्पनीको बारेमा चाहिँ भन्छ उसले। तपाईँले अनि त्यसलाई याद गरेर राख्नुहोस्, पछि त्यो सायद राइट नै साबित होला। मैले यो कारणले मात्रै भने हो।
देवेन्द्र सर, तपाईँलाई मैले त्यस्तो नेगेटिभली पनि गरे होइन। तपाईँले एकदम बिचमा चट्ट ल यो हुन्छ यो हुन्छ भन्नुभयो, त्यसलाई डिफाइन गरिदिनुहोस् न, जसरी बन्टुले गर्छ त्यसै गरी डिफाइन गरिदिनुहोस् त सर। ल तपाईँको हिसाबले ल गरिदिनुहोस् प्लिज।
के कुराको डिफाइन गर्नु पर्यो ल भन्नुहोस् सर।
नै इन्डियन मार्केट बढेको बेलामा नेपाली मार्केट घट्छ, नेपाली मार्केट बढेको बेलामा इन्डियन मार्केट स्थिर हुन्छ या चाहिँ अलिअलि बढ्छ अथवा घट्छ, होइन? नेपाली मार्केट बढेको बेलामा यो यही कुरा त गर्नुभयो नि। यसलाई चाहिँ सरले चाहिँ डिफाइन गरिदिनु, राम्रोसँग क्लियर गरिदिनु न।
लगभग त्यस्तै देखिन्छ, लगभग त्यस्तै देखिन्छ सर, त्यस्तै देखिन्छ।
त्यो त हामीले देखिराखेकै हो क्या सर, देखिराखेकै हो। तर डिफाइन गर्दैन। त्यसले गर्दा हाम्रो यहाँ तल बस्ने मान्छेहरूलाई चाहिँ यो फन्डामेन्टल सन्डामेन्टल भन्नै पनि पर्दैन, हामीले टेक्निकल भन्नै पनि पर्दैन क्या सर। कसरी हुन्छ, कसरी चाहिँ पोलिसी परिवर्तन हुन्छ, कसले गराउँछ पोलिसी परिवर्तन, कसरी हुन्छ, यो सरलाई त थाहा रहेछ जस्तो लाग्यो मलाई। पक्कै पनि त्यो अलिकति बताइदिनुहोस् न, कमसेकम ज्ञान हुन्छ, तपाईँको फलोवर्स हुन्छन् धेरै।
होइन, यहाँ चाहिँ के छ भने नि सर, सुन्नुहोस् है, ल म भन्छु। यहाँ चाहिँ ठ्याक्कै हाम्रो सेन्टिमेन्ट चाहिँ अलिकति अब चेन्ज हुनुको कारण चाहिँ त्यही समस्या के छ भने जसको चाहिँ फन्डामेन्टल चाहिँ जिरो छ भनौँ, सपोज माइनसमा छ, तिनीहरू कम्पनी उडिराखेको देख्दा चाहिँ हाम्रो सेन्टिमेन्ट चाहिँ उड्ने तिनीहरूकै कम्पनी हो, केही दिनमा हामी प्रफिट गर्छौँ, हामी फन्डामेन्टलमा इन्भेस्ट गरेको वर्षौँ भयो तर पनि हलचल छैन, हामीलाई त्यहीँ झुल्याएको छ। अब जिरो माइनसमा भएकोहरू चाहिँ उडेको उडेकै छ, साथीहरूले कमाए या मैले पनि कुनै दिन कमाएँ भन्ने खालको हाम्रो मानसिकता चाहिँ अहिले त्यहाँ बगेको छ नि त। वास्तवमा नेपालको मार्केट चाहिँ अहिलेको यो साइडवेज मार्केटमा चाहिँ त्यही नै भएको छ। जसले चाहिँ त्यो खालको खेलाडीको पछि लाग्यो उसले चाहिँ सर्ट टर्म कमाएको छ र माथि किन्ने साथीहरू चाहिँ टोपी नै लगाएको छ। अब फन्डामेन्टल स्ट्रङ कम्पनीमा लाग्दा चाहिँ थोरै घट्ने धेरै बढ्ने नै हो हुन चाहिँ, तर अहिले यो साइडवेज मार्केटमा चाहिँ त्यो खालको छैन, त्यो भएर पनि हाम्रोमा निराशा पलाएकै हो। त्यही कारणले गर्दा पनि अब अन्तिममा विश्व बजारलाई हेर्दा चाहिँ फन्डामेन्टल स्ट्रङ मेरो कुरो धेरै भएछ सरहरू, मलाई रिमुभ गरियो है, त्यसको लागि केही छैन, कसले गर्नुभयो ल त्यसको लागि तपाईँलाई धन्यवाद, तपाईँले कुरा राख्नुहोस्, म सुन्छु है।
होइन होइन, देवेन्द्र सरको कुरा सुन्नुहोस् न प्लिज यार, तपाईँहरू सुन्नुहोस् क्या, त्यो नगर्नुहोस्, रिमुभ नगर्नुहोस्। त्यही भएर मैले कहिले पनि मोड लिँदिनँ अचेल। देवेन्द्र सरको कुरा सुन्नुहोस्, एकदम सही कुरा गरिराख्नु भएको छ।
हो, त्यो कुरा इम्पोर्टेन्ट हो कि अघि बन्टु आएर बोल्दाखेरि ए यो धोतीलाई बोल्न दियो भनेर गाली गरेर सबले बन्टुलाई रिमुभ हाने कि आफू बोल्ने, आफू नबोले अरू बोलेको सुन्ने, अरू बोलेको नि सुन्न नसक्ने, आफू पनि बोल्न नसक्ने, अनि त्यसरी त भएन नि त।
होइन होइन सर, मलाई डाइरेक्ट रिमुभ गरियो है, त्यसको लागि केही छैन, तर तपाईँहरू बोल्नुहोस्, मलाई रिमुभ गरियो, म तल बसेर सुन्छु है, ठिकै छ, मलाई त्यस्तो केही नै छैन, सबै एक्सपर्ट हो आफ्नो आफ्नो ठाउँमा।
सुन्नु हो, अर्कोलाई रिमुभ नगर्नुहोस्।
हेलो हेलो, नमस्ते सबैमा।
फेरि सुनसान भएछ त।
के छ पारस भाइ, पोखरातिरको हालचाल सुनाउ।
एकदम रमाइलो छ दाजु।
रमाइलो छ। पोखरामा बियर लाछ कि बुल लाछ त्यो सुनाउ न यार। पोखरा त रमाइलो त रमाइलो छ नि। अब पर्यटकीय राजधानी नरमाइलो भएर भयो त अनि।
अत्ता नि त्यो त हो कि र बियर लाछ यता नि, त्यही हो। बियर नि देखिन्छन्, बुल नि देखिन्छन्, होचा नि देखिन्छन्, पुड्का नि देखिन्छन्, सबै देखिन्छन् यहाँ त। अग्ला नि देखिन्छन्, मिक्स म्याक्स छ यहाँ त। अनि यहाँ मोडको कुरा चल्यो, अनि त्यो भएर चाहिँ।
यसो टुच्च दिउँ भनेर आएको क्या माथि म पनि।
के कुरा चलेको थियो? म पनि भर्खर आएको, के टपिकमा गफ भइरहेको थियो?
ल देऊ न देऊ, ल तिम्रो टुच्च सुनौ त के रहेछ, सुनौ। ल ल ल पारस भाइ, ल सुरु गर।
अनि यो मोड पाउँदाखेरि के के न प्रधानमन्त्री नै पाए जस्तो क्या, त्यो प्रधानमन्त्रीको कुर्सी नै पाए जस्तो महसुस हुँदो रहेछ र हो कि कुन्नि के हो है। मैले नै आज मोड लिन चाहिँ छोडिदिएको छु क्या। पहिला पहिला मोड लिन त कस्तो कस्तो हुन्थ्यो, मोड लिन पाए जस्तो हुन्थ्यो है। दुई दिनमै मैले बुझेँ के यो मोड लिँदा के छ र मोड नलिँदा के छ भन्ने कुरा चाहिँ मैले दुई दिनमै बुझेँ के।
होइन,
पारस भाइ,
एकले अर्कालाई मोड
कुरा के
पारस भाइ, पारस
लिएर एउटाले फालिदिएको
भन्दाखेरि
भाइ, पारस भाइ,
हुन्छ।
यसमा
पारस भाइ, एउटा कुरा भनौँ।
हजुर हजुर।
सबैले भाइ भन्छन् होइन, अब ठिकै छ, भाइ नै होला। अघि के भएको थियो भने होइन, अघि नै के होइन, यो हाउसमा कस्तो अचम्म हुँदो रहेछ क्या। अघि नै अब दिनभरि कोही थिएन है, मनोज सर म हामी यत्तिकै गफ गर्दै बसिरहेको थियौँ होइन। अब कोही नभएपछि अब एकजना त मोड त हुनै पर्यो भनेर मलाई पनि मनोज सरले मोडमा राखिदिनु भयो। त्यसपछि त्यो एकजना ह्यान्जो भन्ने मान्छे आएर त ल आफै डाउन गएर यो एनआइसिएलले मलाई फाल्यो, यसलाई फाल भनेर फालिदियो यार मलाई त एकैछिनमा ल। अब कोही नभएको बेलामा चाहिँ म मनोज सर हामी आफै बसेर यतिकै गफ गरेर हावा गफ गरेर बसिरहेको थियौँ यत्तिकै होइन, आफ्नो आफ्नो कुरा गरेर बसिरहेको थियौँ। मान्छेहरू आउनु थालेपछि त ल मलाई त डाउन टु बागमती एकैछिनमा ल, कस्तो अचम्म यार, केही गरेकै छैन, चुप्प लाएर बसेको मान्छेलाई फालिदिएर ल। यो मोडहरू चाहिँ अलि एक दुईजना राम्रो राम्रो विश्वासिलो मान्छे बाहेक अरूहरू चाहिँ बन्न नहुने रहेछ, नत्र फाल्दा रहेछन्।
अन्त नि
हो, एउटा त्यो कुरा पनि हो। अनि मलाई के लाग्छ भने मेरो विचारसँग अरू मान्छे सबैको विचार मिल्नुपर्छ भन्ने छैन, होइन?
5 वर्ष अगाडिदेखि, 5 वर्ष अगाडिदेखि मार्केट बढ्दा पनि भोगेको होइन, मार्केट घट्दा पनि भोगेको यो त सब।
त्यही त होइन, तर एलेक्स सर त्यो मोड भन्दा त बरु कोही नभएको बेलामा जसले हाउस चलाइरहेको छ, जस्तो तपाईँले गीत बजाएर बस्नु भएको छ होइन, कुनै बेलामा कोही खाली भएको बेलामा जो मान्छे ग्रिन हरियो टिका लगाएर हाउस चलाएर बसिरहेको छ त्यो को इम्पोर्टेन्ट हो त होइन, पछि आएर त्यो विज्ञ भन्दा त।
हो। हो, मैले अब मैले एक्लै हुँदाखेरि नै अब हजुरहरूले सुन्नु भएको छ, शुक्रबार शनिबारमा लगाइदिन्छु होइन।
त्यही त हो,
अब मेरो कुरा के हो भने जस्तै हजुरको विचारसँग मेरो विचार नमिल्न सक्छ कि, त्यो चाहिँ मजासित मिल्न सक्छ होइन, तर मिल्दैन भन्दैमा मैले किन रिमुभ गर्ने, मैले अर्काको कुरा पनि त सुन्न सक्नु पर्यो नि त भन्ने कुरा हो कि
त्यही त।
होइन। मेरो विचार मिल्दैन भन्दैमा अब त्यो मसँग मोड छ भन्दैमा मान्छे फाल्न त भएन त्यो चाहिँ।
अघि अब त्यही त, अघि अब मैले त्यो ह्यान्जो भन्नेलाई फालेँ कि यिनीहरू, म त आनन्दले साइडमा मोबाइल राखेको हुन्छ, आफ्नो काम पनि गरेर हुन्छु, सिधै आफू आफै डाउन गएर यो एनएचएलले मलाई फाल्यो भनेर मलाई पो फालिदिएर ल अचम्म। जब कि कोही नभएको बेलामा मनोज सर म हामी यत्तिकै गफ गरेर बसिरहेको थियौँ, हाउसलाई चल्ती बनाइरहेको थियौँ भनेपछि हावा ताला मलाई फालिदिरहेको क्या ल, हावा कस्तो अचम्म लागिरहने चुप लाएर बसेको मान्छेलाई। यो मोडहरू चाहिँ अलिकति राम्रो राम्रो, जस्तै तपाईँ प्रकाश दाई यहाँ अलिक विश्वासिलो मान्छेहरू चाहिँ हुनुपर्छ, जो पाए त्यो दुनियाँ हाउसमा चाड्दै त्यो हिँड्ने मान्छेहरूलाई चाहिँ मोड दिन हुँदैन रहेछ क्या, तिनीहरूलाई के मतलबै नहुने रहेछ क्या।
हो, तर बिहानको त्यो समाचार सुन्ने बेलाको चाहिँ एकदम ठिक हुन्छ। दुईजनाले मोड लिनुहुन्छ अनि सबजना तल बस्ने सुन्ने हो क्या, हो त्यो चाहिँ रमाइलो हुन्छ।
त्यहाँ बिहान धेरै धेरै
त्यहाँ माथि नै अरू तिन चारजना गएर मोड पायो भने सत्यानाशै बनाउँछन् कि।
हुन त यस्तो हो पारस भाइ, पारस भाइ, त्यो बिहानको मुड र बेलुकाको मुडमा फरक हुन्छ मान्छेको हेर है।
डिस्टर्ब भइहाल्छ नि सुन्ने बेला सुन्ने बेला ठिक।
बेलुका मान्छेहरूको मुड अर्कै हुन्छ, 8, 7, 8 बजेदेखि होइन, माहौल अर्कै हुन्छ। बिहान भनेको चिया कफी भजनको मुड माहौल हो होइन। अनि त्यस पछाडि बिहान पनि बेलुकाको जस्तै मोड बाँड्ने हो भने त्यो मान्छेले क्लब हाउस बन्द गर्ने त अब संसार भनेकै मान्छेलाई तल फालिदिने होला होइन, त्यो तनाव हो नि त्यो त।
हो।
त्यही त एलेक्स नेपाल दाइलाई नि रिमुभ हानिदिएका रहेछ नि त, मेसेज गर्नुभयो।
अन्त नि अस्ति नै के अरे दिपेन्द्र दाजु आउँदाखेरि नै उहाँ लामाजीले म फालिदिनु भयो नि।
अहिले।
अनि पछि पछि उहाँलाई नै दोष लाग्यो लगाउन त, तर उहाँले नै हो पछि चाहिँ भन्नुभयो नि मैले फाल्न त धेरै कोसिस गरेको सकिनँ भन्नुभएको थियो। तर फाल्न चाहिँ उहाँले फाल्नुभएको त्यो कुरा कुनै स्वीकार्नु पनि पर्छ क्या। तर फाल्ने किन त नि भन्नु न, किन बोलाउँदै नबोलाउँ होइन। यदि त्यसरी त्यो उनै गर्नु छ, अर्को अरू अरू मान्छेलाई हेप्नु नै छ भने त्यो आफ्नो दरबारमा बोलाइ बोलाइ किन किन त्यस्तो गर्नु होइन। त्यो चाहिँ मलाई चाहिँ अलिकति नरमाइलो लाग्यो कि। अनि त्यो भएर मैले आज माथि आउन नि त्यति चाहन्न आज अनि त्यति पनि गर्न छोडिदिएँ कि मैले। तर त्यो चाहिँ गलत हो भन्छु है म चाहिँ। मैले पहिल्यैबाट नि भन्दै आएको, मान्छेहरूको बानी बेहोरा चाहिँ बुझ्नुपर्छ अनि त्यस अनुसार उनीहरूसँग त्यो अनुसारकै रियाक्ट गर्ने त हो नि। बल्ल पो उनीहरूसँग पो भिजिन्छ, नत्र त भिज्न सकिन्न नि त। आफ्नै स्वभाव लिएर हिँडिराख्यो भने त कहिले पनि उस्तै परे ल हामी मैले त्यो एनिमलहरूको उहरू पनि धेरै हेर्छु कि। अनि त्यसमा चाहिँ के भन्छ भने कति मान्छेहरू त्यो हेर्नु न एनिमलमा पनि कस्तो रमाइलो खेलिरहेको हुन्छ नि। हो, उसले त्यही अनुसारको रियाक्ट गरिरहेछ न त त्यो उसँग खेल्न सकेको छ त नि। तर हामी रिसाउने हो, हामी उ गर्ने हो भनेदेखि त उसले त हामीलाई डसिहाल्छ, होइन र? त्यो एनिमल प्लान्टहरूमा नि त्यो सर्पहरू कसरी खेलाइरहन्छन् नि, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
हो।
मैले चाहिँ यता यता त्यो होइन तिनीहरू सर्पहरूसँग जोडेर अनि त्यसरी त्यसरी कहानी बनाउँछु कि मैले बनाएँ भने चाहिँ। अनि तर हेर्नु न कसरी गरिरहेको हुन्छ नि, अनि यसले यस्तो गर्छ उस्तो गर्छ भनेर त्यसको ज्ञानको बारेमा दिन्छन्। हो, हामी पनि सबै त्यस्तै हो क्या। हामीमा नि रिस पनि छ, राग पनि छ, सबै छ, दया माया सबै छ, तर कुन ठाउँमा कसरी देखाउने भन्ने कुरो हुन्छ क्या, होइन र?
यो पारस भाइको ब्याकग्राउन्डमा हो कि कसको ब्याकग्राउन्डमा आवाज आइरहेको छ एउटा?
आजकल फेरि बजारमा धेरै ऊ पनि खुल्या छन्, कता विदेशतिर कता कुन देशमा त हो रिस पोख्ने ठाउँ नै खोलिसक्यो अरे क्या। त्यहाँ गयो, पैसा टिकट काट्यो, अनि रिस पोख्यो, अनि त्यही डङड्याङ डुङ पार्यो, अनि चल्यो, अनि हिँड्यो।
हाई प्रकाश दाई,
त्यस्तै हो, त्यो ठाउँ ठाउँ अनुसारको ऊ चाहिँ हुन्छ।
प्रकाश दाई, हाम्रो प्रकाश दाई नि माथि हुनुहुन्छ। प्रकाश दाईको नि यसो सुन्नुपर्छ आज। Hi Prakash sir.
नआएको हो कि कोही नबोल्नु भएको हो कि के हो, केही सुनिन्न।
कुनै कुराको विषय उठाउनु अगाडि टपिक हुनुपर्छ अरे के। त्यो भएर यहाँ टपिक पाउनु भएन जस्तो लाग्यो मलाई।
टपिक किन नपाउनु, भोलि मार्केट खुल्छ, त्यही विषयमा गरे भइहाल्यो नि। 1950 हो कि 40 हो कि 2050 हो कि 35 हो।
म भन्ने होइन, यिनीहरूलाई सिक्नु पऱ्यो भने।
हो।
के अरे, अनि एकैछिन है, हाम्रो इन्साजी पनि गुवा गुवा कुवा कुवा रुनाउने हो हामी छ। के छ के
तर एन्सा चाहिँ त्यस्तो रुनुपर्ने अवस्था आउँदैन होला। एन्सा मलाई भेट न।
हजुर।